नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीले तपाईहरुलाई सिटिभिटीले लिने डिप्लोमा लेभलको पिसिएल लेभलको कोर्सको इन्ट्रान्स इक्जामको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु। तपाईहरुले सिटिभिटीको डिप्लोमा लेभलको कोर्स एसईई पछि पढ्ने, जस्तो कि तपाईको पिसिएल नर्सिङ पढ्न चाहनुहुन्छ अथवा इएचए हेल्थ असिस्टेन्स पढ्न चाहनुहुन्छ अथवा चाहिँ तपाईको इन्जिनियरिङ तर्फको सब ओभरसियर, सिभिल ओभरसियर अथवा कम्प्युटर ओभरसियर अथवा जुनसुकै कोर्स मेडिकल लाइनको ल्याब, रेडियोग्राफी जुनसुकै कोर्स पनि पढ्न चाहनुहुन्छ भने तपाईले इन्ट्रान्स इक्जाम दिनुपर्छ। त त्यो इन्ट्रान्स इक्जाममा पास हुनुभयो भने मात्र तपाईले चाहिँ पढ्न पाउनुहुन्छ, यो कुरा ख्याल गर्नु पर्यो है। त्यसको लागि चाहिँ तपाईको मिनिमम इलिजिबिलिटी क्राइटेरिया भनेको के हुन्छ त भन्दाखेरि चाहिँ फर हेल्थ प्रोग्राम तपाईको मेडिकल लाइनको कोर्सहरूको लागि, जस्तो नर्सिङको लागि, हेल्थ असिस्टेन्सको लागि, ल्याबको लागि, रेडियोग्राफीको लागि अथवा चाहिँ अन्य जुनसुकै पनि मेडिकल रिलेटेड कोर्सको लागि चाहिँ तपाईँ डिप्लोमा लेभलको पढ्न चाहनुहुन्छ भने तपाईको ओभरअल एसईमा जिपिए 2 जिपिए आउनुपर्छ र विथ सी ग्रेड चाहिँ केमा आउनु पर्यो त भन्दाखेरि म्याथ, इङ्ग्लिस र साइन्समा चाहिँ मिनिमम पनि सी ग्रेड आएको छ भने तपाईले मात्र पढ्न पाउनुहुन्छ मेडिकल कोर्स अथवा तपाईले पिसिएल नर्सिङ धेरैले भन्नुहुन्छ पिसिएल नर्सिङ है। त्यसैगरी चाहिँ अब इन्जिनियरिङ प्रोग्रामको लागि हेरौँ है। यहाँ इन्जिनियरिङ प्रोग्राम अन्तर्गत तपाईले चाहिँ अब सिभिल सब इन्जिनियर पढ्न चाहनुहुन्छ कि अथवा चाहिँ इलेक्ट्रिकल अथवा कम्प्युटर अथवा मेकानिकल जुनसुकै पनि कोर्स तपाईले पढ्न चाहनुहुन्छ डिप्लोमा लेभलको 3 वर्षे कोर्स भने मिनिमम सी ग्रेड आउनु पर्यो इन म्याथ एन्ड साइन्समा है, र डी प्लस आउनु पर्यो इङ्ग्लिसमा अन एसईई। अरू तपाईको चाहिँ जिपिए चाहिँ कति आउनु पर्यो भन्दा ओभरअलमा 1.6 आउनु पर्यो भनेर बुझ्नु पर्यो तपाईले यो कुरा इन्जिनियरिङ पढ्नको लागि। त्यसै गरी चाहिँ अब agriculture, food and dairy, forestry प्रोग्रामहरूमा चाहिँ minimum C in any two subject भनेको म्याथ, साइन्स र इङ्ग्लिसमा यी तिनवटा मध्ये जुनमा पनि सी आएको हुनु पर्यो र D plus in any one, जुन त्यो मध्ये एउटामा चाहिँ डी प्लस र तपाईको जिपिए चाहिँ ओभरअलमा तपाईको 1.6 जिपिए आउनु पर्यो भने चाहिँ तपाईले एग्रिकल्चर, फरेस्ट्रीको डिप्लोमा लेभलको कोर्सहरू पढ्न पाउनुहुन्छ। त्यसै गरी अर्को चाहिँ अब सिटिभिटीकै होटल म्यानेजमेन्ट, त्यसै गरी entrepreneurship development and social work पढ्न चाहिँ डी प्लस म्याथमा आउनु पर्यो, इङ्ग्लिस एन्ड साइन्समा आउनु पर्यो भनेर भनिदिएको छ। र यसरी चाहिँ तपाईको मिनिमम इलिजिबिलिटी क्राइटेरिया चाहिँ तोकिदिएको छ, यो कुरा चाहिँ ख्याल गर्नु होला है। त्यसै गरी अब फी स्ट्रक्चरको कुरा हामी गर्छौँ र अनि सिलेबसको बारेमा पनि चर्चा गर्छौँ है। अब सिटिभिटीले चाहिँ के के को मेन्सन गरेको छ त भन्दाखेरि फी स्ट्रक्चर नर्सिङको, जेनरल मेडिसिन भनेको हेल्थ असिस्टेन्सको र फार्मेसीको चाहिँ यसरी चाहिँ कोर्स फी तपाईलाई तोकिदिएको छ। पिसिएल नर्सिङको लागि 3 वर्षको कोर्सको लागि 4,75,000 लाग्छ। त्यसै गरी जेनरल मेडिसिन याचेको लागि 4,04,000 र डिप्लोमा इन फार्मेसीको लागि 3,37,800 लाग्छ भनेर भनिदिएको छ। र अब त्यसपछि the above mention fee are included registration and regular examination fee but hostel and fooding extra भनेको छ। यो चाहिँ तपाईको exam fee, registration fee, admission fee यसैमा इन्क्लुड हुन्छ, तर तपाईँ चाहिँ होस्टेलमा बस्नुहुन्छ भने चाहिँ होस्टेलमा बसेर खाएको चाहिँ छुट्टै पैसा लाग्छ भन्न खोजेको हो। त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ अब तपाईँलाई इम्पोर्टेन्ट भनेको यसको सिलेबस है, कुन कुन च्याप्टरबाट आउँछ त भन्ने कुरा, कुन कुन सब्जेक्टबाट आउँछ भन्ने कुरा हो है। सिटिभिटीको स्कलरसिपको इन्ट्रान्स होस् अथवा चाहिँ तपाईँको सिटिभिटीका कलेजहरूले लिने पेइङको लागि इन्ट्रान्स होस्, तपाईँलाई तिनवटा सब्जेक्टबाट मात्रै क्वेसनहरू आउँछ है। एउटा इङ्ग्लिसबाट आउँछ, अर्को म्याथमेटिक्सबाट आउँछ र अर्को चाहिँ तपाईँलाई साइन्सबाट आउँछ। साइन्सबाट पनि तपाईँको बायोलोजीबाट, त्यसै गरी चाहिँ यतापट्टि केमिस्ट्रीबाट, फिजिक्सबाट आउँछ, यसरी आउँछ है। सो 60 मार्क्सको फुल मार्क्स हुन्छ, जसमा चाहिँ तपाईँको 20 मार्क्सको इङ्ग्लिसबाट सोधिन्छ, त्यसपछि अर्को भनेको चाहिँ साइन्सबाट 20 मार्क्सको र म्याथमेटिक्सबाट 20 मार्क्सको गरेर यसरी क्वेसनहरू सोधिन्छ। र यसमा चाहिँ तपाईँको जो जसको माथि माथि ऱ्याङ्कमा नाम निकाल्न सक्नुहुन्छ, जसले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूको चाहिँ नाम निस्किने हो है। अब स्कलरसिपको इन्ट्रान्स चाहिँ तपाईँको 7वटा प्रदेश छ, प्रोभिन्स छ नेपालभरि, 7वटा प्रोभिन्सको छुट्टा छुट्टै इक्जाम हुन्छ है, यो कुरा ख्याल गर्नु पर्यो र क्वेसनहरू पनि छुट्टा छुट्टै हुन्छ। र अब हामी मोडल क्वेसन पनि हेर्छौँ है त, कसरी आउँदो रहेछ भनेर चाहिँ। अब इङ्ग्लिसको यसरी तपाईँको चाहिँ नर्मल अब कुन कुन च्याप्टरबाट आउँछ भनेर सिलेबसमा भनिदिएको छैन। तपाईँले चाहिँ क्लास 10 को इङ्ग्लिस पढ्नु पर्यो, त्यसै गरी चाहिँ म्याथ पढ्नु पर्यो र साइन्स पढ्नु पर्यो है। त्यसबाट नै अब इङ्ग्लिसबाट सबै व्याकरणहरू ग्रामरबाट आउने हो, ग्रामर तपाईँ सबै पढ्नु पर्यो।
10को ग्रामर है। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ साइन्सबाट चाहिँ तपाईँको फिजिक्सबाट, केमिस्ट्रीबाट र बायोलोजीबाट आउँछ, त्यो पनि सबै पढ्नु पऱ्यो तपाईँले। त्यसै गरी अब म्याथमेटिक्सबाट पनि तपाईँको क्लास 10को अब यो सेटदेखि लिएर अल्जेब्रादेखि लिएर इन्डिसेसदेखि लिएर सबै आउने भयो, प्रोफिट एन्ड लसबाट यो सबै यो मोडल क्वेसनहरू पनि मैले तपाईँलाई राखिदिएको छु। र अब तपाईँलाई अब चाहिँ राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीले इन्ट्रान्स प्रिपेरेसनको क्लासहरू चलाइरहेको छौँ। क्लासमा जोइन हुने भएर तपाईँले चाहिँ आफ्नो तयारीलाई चाहिँ व्यापक रूपले अगाडि बढाउन सक्नुहुन्छ र तपाईँले स्कलरसिपमा नाम निकालिदिनु भयो भने त आफ्नो बुवा मम्मीको 5 लाखभन्दा बढी पैसा चाहिँ बचाउन पनि सक्नुहुने भयो है। यो चाहिँ तपाईँको गोल्डन अपर्च्युनिटी हो। त्यो पैसा पछि चाहिँ तपाईँलाई फर्दर ब्याचलर पढ्नको लागि तथा अझ अन्य व्यवसाय बिजनेसहरू गर्नको लागि पनि काम लाग्छ अहिले बचाइदिनु भयो भने होइन। सो तपाईँहरू अभिभावक हुनुहुन्छ, प्यारेन्ट्स हुनुहुन्छ भने पनि तपाईँले चाहिँ अब अहिलेदेखि मिहिनेत गराउनु भयो भने स्कलरसिपमा नाम निकाल्न सक्नुहुन्छ आफ्नो बालबच्चाहरूलाई। त्यस्तो गर्नुभयो भने तपाईँको चाहिँ कस्ट सेभिङ हुन्छ। पछि चाहिँ त्यो पैसा आफ्नो बालबालिकाको अरू ग्रोथको कामहरूमा चाहिँ अरू पढाउनको लागि चाहिँ खर्च गर्न सक्नुहुन्छ, आफ्नो परिवार चलाउनको लागि खर्च गर्न सक्नुहुन्छ है। सो यो अवसर तपाईँले चाहिँ सदुपयोग गर्नुहोला। र अब तपाईँको यो वर्षको लागि इन्ट्रान्स इक्जाम भनेको त्यस्तै साउनको बिचतिर अथवा भदौ महिनामा हुन्छ। त्यही अनुसार चाहिँ तपाईँले अब आजदेखि तयारी सुरु गर्नुहोला। Thank you.